प्रथम स्तरका नदी र द्वितीय स्तरका नदीले बरु त्यति क्षति गर्दैन। जुन खोलामा पानी छैन, यो चाहिँ बर्खामा फेरि तृतीय स्तरका नदीले चाहिँ धेरै क्षति गरेको छ, धेरै धेरै हाम्रो वन जङ्गलहरू नष्ट गरेको छ, धेरै ठाउँमा कटान डुबानको समस्या पार्छ तराईमा है। तपाईँलाई थाहा छ, हामीले पढिसक्यौँ चुरे पर्वतमालालाई वाटर रिचार्ज इन तराई भनेर पनि चिनिन्छ र चुरे पर्वतमालाको मा उत्पत्ति भएर बर्खामा बग्ने नदीहरू सबै चाहिँ हाम्रो तृतीय स्तरका नदीहरू नै। ल, तृतीय स्तरका नदीहरू अन्तर्गत पर्ने नदीहरू चाहिँ सिर्सिया लेखौँ है त, सिर्सिया, सिर्सिया, रातु, सिर्सिया, रातु, रतुवा, रतुवा, बुढी खोला, बुढी खोला, बुढी खोला, त्यस पछाडि बाणगङ्गा, बाणगङ्गा जस्ता नदीहरू चाहिँ तृतीय स्तरका नदी अन्तर्गत पर्छन् भन्ने कुरा यो नामहरूलाई पनि ध्यान दिनु होला। फेरि यति भन्दै गर्दाखेरि के आएको हुनसक्छ, यस्ता नदी खोलाहरू त नदी त 6000 बढी छन् भने यस्ता खोलाहरू सामान्य खहरेहरू त कति छन् कति छन् होइन, गनेरै साध्यै छैन भने यतिको नाम चाहिँ किन पढ्ने, अरू पनि त सोध्न सक्ला भन्ने कुरा त्यो गर्नुहुन्छ भने तपाईँले, मैले भन्दैछु, तपाईँले जुनसुकै पनि लोकसेवाको बुकमा हेर्नुहुन्छ भने यी नै नदीहरूको बारेमा दिएको हुन्छ क्या। प्रथम स्तरका नदी, द्वितीय स्तरका नदी र तृतीय स्तरका नदीहरूमा यिनै प्रकारका नदीहरू दिएको हुन्छ। त्यस कारणले गर्दाखेरि परीक्षामा सोद्धाखेरि पनि यिनै नदीहरू सोध्ने, ठिक छ। तपाईँहरूले यहाँनिर नामहरू हेर्नुहुन्छ भने यही नै प्रकारका नदीहरू तपाईँहरूलाई अप्सनमा हालेर कस्तो प्रकारको नदीहरू भनेर सोध्छ। जस्तो रतुवा कुन प्रकारको नदी हो, कुन स्तरको नदी अन्तर्गत पर्दछ भनेर सोधिदिन सक्छ। अगाडिको राप्ती कस्तो स्तरको नदी हो, कुन स्तरको नदी हो भनेर सोधिदिन सक्छ। महाकाली कुन स्तरको नदी हो भनेर सोध्न सक्छ। हो, त्यस कारणले गर्दाखेरि स्तरका नदीहरूको कुरा गर्दाखेरि सर र यो नामहरू पनि कण्ठ गर्नुपर्छ है, यो नामहरू पनि कण्ठ गर्नु होला। ठिक छ साथीहरू, बुझिरहेछ नि? क्लास बुझिरहनु भएको छ? भन्नुहोस् त। ल ठिक छ, छ भन्नुभएको छ है, बुझिएको छ भन्नुभएको छ। ठिक छ, केही समस्या पर्छ भने तपाईँहरूले कमेन्ट गर्नु, म तपाईँहरूलाई दिइहाल्छु। ठिक छ, ल ठिक छ, त्यसो भने हामी अगाडि बढौँ है त। ल अगाडि बढौँ। अगाडि बढ्दाखेरि अब हामीले एउटा टेबल बनाउनु होला है। ल हामीले एउटा टेबल बनाएर अगाडिको बारेमा पढौँ है त। अब तीन प्रकारका नदीहरू यो गर्दाखेरि हामीलाई पछाडि लेख्दाखेरि अलि सहज हुन्छ। एउटा हामीले टेबल बनाउँ, नदीका प्रकार हामीले पढ्दै गर्दाखेरि चाहिँ एउटा टेबल बनाऊ है त। अब एउटा 5-6 लाइनको एउटा टेबल बनाऊ। सबैभन्दा पहिला यतापट्टि यहाँ आधार लेख्नु, आधार, आधार, त्यस पछाडि यहाँनिर सप्तकोशी, सप्तकोशी, त्यस पछाडि सप्तगण्डकी, सप्तगण्डकी र त्यस पछाडि सप्तकर्णाली, सप्तकर्णाली। यो नेपालको तीन प्रकारको नदी हो नि त, हैन? यसलाई एउटा कपीमा राम्रो डिजाइन बनाउनु है, पढ्दा पनि आकर्षक देखियोस्, आकर्षक तरिकाले पढ्यो भने दिमागमा बस्छ है। टक्क यो तरिकाले एउटा टेबल बनाउनु होला। ल यस्तो प्रकारको टेबल एउटा कोर्नुहोस् त। ल यस्तो प्रकारको टेबल बनाइसकेपछि अब हामी आधारमा लेखौँ है त। आधारमा लेखौँ लम्बाइ, हुन त यो कुरा जति यहाँनिर मैले यो अलिकति डेटाहरूलाई चाहिँ टेबल बनाइदिएको छु क्या, अलिकति डाटाहरू पढ्नुपर्ने कुराहरू जुन कुराहरू दिमागमा अलिक छिर्दैन नि त्यो कुराहरूलाई टेबल बनाइदियो। नभए हामीले पछाडि सेपरेट सेपरेटमा चाहिँ सप्तकोशीको बारेमा, सप्तगण्डकी, सप्तकर्णालीको बारेमा सेपरेट सेपरेटमा हामीले पढ्नु पर्ने नै छ हैन, पढ्नु पर्ने छ। यो कुरा त्यहीँ लेख्दा पनि केही फरक चाहिँ पर्थेन, तर के हुन्छ भन्दाखेरि हामीले यस्ता कुराहरूलाई चाहिँ सप्तकोशीको बारेमा पहिला पढ्ने, त्यस पछाडि त्यो पढिसकेर सप्तगण्डकीको बारेमा फेरि पढ्ने, त्यस पछाडि गएर सप्तकर्णालीको बारेमा पढ्ने गर्दा हामीलाई सप्तकोशीको बारेमा फेरि बिर्सिसकेको हुन्छ। त्यस कारणले गर्दा यस्ता कुराहरूलाई यसरी कम्पेरिजन गर्दै हामीले पढ्यो भने टक्क दिमागमा बस्छ। त्यो कारणले गर्दा हामीले टेबल बनाएको है। ल त्यो कुरा गर्दाखेरि हामीले सप्तकोशीको लम्बाइ गर्ने भने चाहिँ 720 किलोमिटर, 720 किलोमिटर रहेको छ है, 720 किलोमिटर रहेको छ। त्यस पछाडि सप्तगण्डकी भनेको 338 किलोमिटर, सप्तकर्णाली भनेको 507 किलोमिटर। ल 507 किलोमिटर लम्बाइ हेर्नुहोस् त, सप्तकोशीको लम्बाइ 720 किलोमिटर, सप्तगण्डकी 338 किलोमिटर, सप्तकर्णाली 507 किलोमिटर। त्यस पछाडि यहाँनिर हेर्नु त, सप्तकोशीको लम्बाइ यो 720 किलोमिटर भयो भनिसकेपछि नेपालमा चाहिँ सप्तकोशीको लम्बाइ नेपाल सरहदभित्र भनेको नेपालको भूमिभित्र सप्तकोशीको लम्बाइ कति छ भनेर यसरी अर्को क्वेसन पनि सोधिया हुनसक्छ। त्यो भन्यो भने चाहिँ नेपालभित्र है, नेपालभित्र भनेको 152 किलोमिटर रहेको छ है, 152 किलोमिटर नेपालभित्र 152 किलोमिटर रहेको छ। सप्तकोशी नदीको लम्बाइ नेपालभित्र 152 किलोमिटर। यो चाहिँ नेपाल छोडेर बाहिर गइसके पछाडिको लम्बाइ पनि 720 किलोमिटर हो। तर हामीले लेख्दाखेरि चाहिँ यसै गरी लेख्ने है, सप्तकोशीको लम्बाइ कति हो भनेर भन्दा फेरि 152 किलोमिटर परीक्षामा अप्सनमा भेटिएन भन्ने क्वेसन नगर्ने, किनभने सबैभन्दा पहिला स्टुडेन्टले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि लोकसेवाले कुनलाई उत्तर मानेको छ भन्ने कुरा बुझ्नुपर्छ। लोकसेवा भनेपछि सबै कुरा सत्य कुरालाई मात्र मान्छ भन्ने कुरा होइन। यो कुरा स्टुडेन्टले अलिकति बृहत रूपमा बुझिसकेको होला, बुझ्नु होला। यो भनेको लोकसेवाले कुनलाई उत्तर मानेको छ त्यो उत्तर नै आधिकारिक हुन्छ। त्यस कारणले गर्दाखेरि लोकसेवाले बार बार सोधिराखेको छ, सोद्धाखेरि पनि 720 किलोमिटर सोधेको छ। यदि सप्तकोशीको लम्बाइ कति हो भनेर सोध्छ भने अफकोर्स 720 किलोमिटर हो। तर नेपालको सरहदभित्र अर्थात् नेपालभित्र सप्तकोशीको लम्बाइ चाहिँ कति छ भनेर भन्नु भने त्यो भन्दाखेरि चाहिँ 152 किलोमिटर भनेर त्यो लेख्ने है। ठिक छ, यो गरिसकेपछि त्यस पछाडि कपीमा लाइनलाई क्लोज गरिदिनु। ठिक छ, ल त्यस पछाडि जल प्रवाह, जल प्रवाह, जल प्रवाह, ल जल प्रवाह गर्दाखेरि सप्तकोशीको जल प्रवाह भनेको चाहिँ 1564, 1564। अब यहाँ युनिट लेख्ने क्युबिक मिटर प्रति सेकेन्ड, क्युबिक मिटर प्रति सेकेन्ड, बुझिन्छ? यो युनिट हो है, यो युनिट हो 1564 क्युबिक मिटर प्रति सेकेन्ड, बुझ्यो? 1564 क्युबिक मिटर प्रति सेकेन्ड। यो भनेको के भन्दाखेरि सप्तकोशीमा बगेको टोटल पानी चाहिँ एक सेकेन्डमा कति घनमिटरका दरले बग्छ भन्ने कुरा हो। यो भनेको एक सेकेन्डमा 1564 घनमिटर पानी बग्दो रहेछ भन्न खोजेको हो क्या। ठिक छ, 1564। त्यस कारण जल प्रवाह भनेको सप्तकोशी 1564 परीक्षामा सोध्छ है। यो टेबल एकदमै महत्त्वपूर्ण छ, भिभिआई यहाँनिर माथि लेखिदिनु होला। ल 1564 क्युबिक मिटर प्रति सेकेन्ड। सप्तगण्डकी 1713, 1713 यो ब्राकेटमा कपीमा लेख्ने है, क्युबिक मिटर प्रति सेकेन्ड, सबैको युनिट एउटै 1713। र त्यस पछाडि सप्तकर्णाली भनेको चाहिँ 1316 क्युबिक मिटर प्रति सेकेन्ड। पछाडि मैले दिएको ब्राकेटमा के फिलअप गर्ने भनेको छु, यही अगाडिको युनिट फिलअप गरिदिनु है, क्युबिक मिटर प्रति सेकेन्ड। सप्तकोशीको 1564, सप्तगण्डकीको 1713 र सप्तकर्णालीको 1316। ल त्यस पछाडि जलविद्युत उत्पादन क्षमतामा जाउँ। जलविद्युत उत्पादन क्षमता। ल, जलविद्युत उत्पादन क्षमतामा कति जलविद्युत उत्पादन गर्न सकिन्छ यो सेपरेट सेपरेटमा है। नेपालको टोटलबाट आर्थिक तथा प्राविधिक दृष्टिले 42,000 र कुल भनेको 83,000 मेगावाट निकाल्न सकिन्छ भनेको छ। भनेपछि सप्तकोशीबाट चाहिँ जलविद्युत भनेको 22,000 मेगावाट निकाल्न सकिन्छ है। 22,000 MW भनेको मेगावाट भनेको है। 22,000 मेगावाट सप्तकोशीबाट, सप्तगण्डकीबाट 21,000 मेगावाट, त्यसै गरी सप्तकर्णालीबाट चाहिँ 32,000 मेगावाट, 32,000 मेगावाट बिजुली उत्पादन गर्न सकिन्छ भन्ने कुरा यो टेबलबाट बुझ्नुहोस् है। ल, जलविद्युत उत्पादन क्षमता हो यो। जलविद्युत उत्पादन क्षमता सप्तकोशीबाट 22,000, सप्तगण्डकीबाट 21,000 मेगावाट, सप्तकर्णालीबाट 32,000 मेगावाट। ल ठिक छ। अब माथिको मेटिदिएँ मैले, क्रमशः थप्ने है, क्रमशः थप्ने। जलविद्युत क्षमता पछाडि अब सिँचाइ क्षमतामा जाउँ, सिँचाइ क्षमतामा जाउँ है। आधारमा लेख्नु सिँचाइ क्षमता, आधारमा लेख्नु अर्को सिँचाइ क्षमता। त्यस पछाडि सप्तकोशीको अर्थात् कोशी प्रदेश एउटै है, प्रदेश भन्छ भने पनि एउटै हो, कोशी प्रदेश अथवा सप्तकोशी, सातवटै कोशीले ओगटेको क्षेत्रलाई नै कोशी प्रदेश भनिन्छ, त्यो बुझ्नुपर्छ। ल त्यस पछाडि 33,000 हुन्छ यसको चाहिँ, 33,000 वर्ग किमी, 33,000 वर्ग किलोमिटर। हेर्नुहोस् त, सप्तकोशीबाट बग्ने पानी यदि प्रोपर रूपमा कृषि क्षेत्रमा प्रयोग गरिन्छ भने यसले चाहिँ 33,000 वर्ग किलोमिटर क्षेत्रफलको भूमिलाई सिँचाइ गर्न सकिन्छ। हेर्नु त, तराईमा पानी नपाएर कस्तो छ कृषिको अवस्था। त्यस कारणले गर्दा यसप्रति पनि सरकारको ध्यान जान आवश्यक पर्छ है। सिँचाइ क्षमतालाई चाहिँ एकदमै राम्रो बनाउनु पर्ने आवश्यकता छ। ल त्यस पछाडि सप्तकोशीको 33,000 भइसकेपछि सप्तगण्डकीको चाहिँ 26,000 मेगावाट हुन्छ है। के अरे मेगावाट भनेपछि वर्ग किलोमिटर, यो वर्ग किलोमिटर युनिट लेखिसक्नु होला है। 26,000 वर्ग किलोमिटर यो, त्यस पछाडि यताको 49,000 वर्ग किलोमिटर, युनिटमा चाहिँ वर्ग किलोमिटर लेखिदिनु यहाँ ब्राकेटमा है, वर्ग किलोमिटर सबैको वर्ग किमी। ल सबैमा ब्राकेटमा वर्ग किलोमिटर यो युनिट थपिदिनु होला। ल त्यस पछाडि यति भइसके पछाडि अब अवस्थितिको बारेमा जानु है। अवस्थिति, ल अवस्थितिको बारेमा जानु है। अवस्थिति भनेको चाहिँ अब यो सप्तकोशी भनेको चाहिँ पूर्वमा लेख्नु है त, कञ्चनजङ्घा हिमालदेखि लाङटाङ हिमालसम्म फैलिएको छ। अवस्थिति अर्थात् यसलाई फैलावट पनि लेख्न सकिन्छ है, फैलावट, फैलिएको भन्न खोजेको है, फैलावट। अवस्थिति अर्थात् फैलावट भनेको एउटै हो। ल अवस्थिति अर्थात् फैलावट भनेको एउटै हो, यसलाई यसरी स्ल्यास दिएर पनि लेख्न सकिन्छ। अवस्थिति अर्थात् फैलावट भनेको सप्तकोशी कञ्चनजङ्घादेखि लाङटाङ हिमाल, त्यस पछाडि गण्डकी, गण्डकी भनेको लाङटाङदेखि धौलागिरी हिमालसम्म, धौलागिरी हिमालसम्म। ल सप्तगण्डकीमा लेख्नु, लाङटाङदेखि धौलागिरी हिमालसम्म जति भूभाग रहेको छ त्यो भूभागभित्र पर्ने, त्यो भित्र पर्ने भूभाग भन्नेलाई चाहिँ के भन्छ, गण्डकी प्रदेश भनेर पनि चिन्ने गरिन्छ। गण्डकी प्रदेश नदीको आधारमा है, नदीको आधारमा कञ्चनजङ्घादेखि लाङटाङसम्मलाई कोशी प्रदेश भनिदिने, नदीको आधारमा लाङटाङदेखि धौलागिरीसम्मलाई गण्डकी प्रदेश भनिदिने, त्यस पछाडि धौलागिरी हिमालदेखि लिएर चाहिँ व्यास हिमालसम्मलाई सप्त कर्णाली भनेर चिनिन्छ, कर्णाली प्रदेश भनेर चिनिन्छ क्या। अब यसैलाई यहाँनिर लेखिदिन्छु है, सकियो होला, मैले यहाँ तल लेखिदिएँ है। भनेको कर्णालीको चाहिँ धौलागिरी हिमालदेखि व्यास हिमाल, ल धौलागिरी हिमालदेखि व्यास हिमालसम्मलाई चाहिँ कर्णाली प्रदेश भनिन्छ। यहाँनिर ब्राकेटमा मेरो अटेन है, अटेन, ल राम्रोसँग सार्नु है, अटेन भनेको कर्णाली प्रदेश भनिन्छ। यो चाहिँ कर्णाली, सप्त कर्णाली लेखेको छ नि माथि, सप्त कर्णाली लेखेको छ नि, हो त्यो सप्त कर्णालीको तलको अवस्थिति अर्थात् फैलावटमा चाहिँ धौलागिरीदेखि व्यास हिमाल भनेको यहाँदेखि क्रमशः थर्डमा हो है। ल त्यस पछाडि सकियो, यसलाई ब्राकेट क्लोज गरिदिउँ। ल यति कुरा चाहिँ जान्नुपर्छ, परीक्षामा यो कुरा सोधिरहेको हुन्छ है, सोधिरहेको हुन्छ, सोधेको सोधै गर्छ, यसलाई लाइन क्लोज गरिदिनु। त्यस पछाडि अब हामी फर्दर कुराहरू अगाडि बढ्छौँ है। ल यो भइसके पछाडि अब हामी कोशीको बारेमा सेपरेट सेपरेट व्याख्या गरौँ है, कोशीको बारेमा। ल ठिक छ, सकियो यो, मैले मेटिदिएँ है, सकियो होला। अब हामी हेडलाइन दिन्छौँ सप्तकोशी, सप्तकोशी। ल सप्तकोशी, ल अब हामीले एउटा हेडलाइन दियौँ सप्तकोशी। ल ठिक छ, सप्तकोशीको बारेमा मैले मेटिदिएँ है, यो मेटिदिएँ। कञ्चनजङ्घादेखि लामटाङ हिमालसम्म सप्तकोशी, लाङटाङदेखि धौलागिरीसम्म सप्तगण्डकी र धौलागिरीदेखि व्यास हिमालसम्म सप्तकर्णाली भनेर हामीले लेखिसकेपछि ल सप्तकोशीको बारेमा अब जानौँ। ल सप्तकोशी, अब यसको विशेषताहरू लेखौँ है। कौशिक ऋषिको नामबाट नामाकरण गरिएको, नामबाट नामाकरण गरिएको। ल सप्तकोशी कहाँबाट आएको रहेछ भन्दाखेरि सप्तकोशी चाहिँ कौशिक ऋषिको नामबाट नामाकरण गरिएको भन्ने कुरा जान्नुपर्छ। सोध्न सक्छ है, सप्तकोशी नदी कुन ऋषिको नामबाट नामाकरण गरिएको भनेर भन्दा सप्तकोशी भनेको कौशिक ऋषिको नामबाट है, कौशिक ऋषिको नामबाट नामाकरण गरिएको छ। ल त्यस पछाडि यसको लम्बाइ अघि हामीले यसो गरी लेख्थ्यौँ है, लम्बाइ भन्दाखेरि 720 किलोमिटर, 720 किलोमिटर र ब्राकेटमा नेपालभित्र भनेर 152 किलोमिटर, नेपालभित्र भनेर 152 किलोमिटर हामीले यसरी लेख्थ्यौँ, लम्बाइ लेख्थ्यौँ। त्यस पछाडि फैलावट लेख्थ्यौँ यसरी, अघि हामीले भनेको कञ्चनजङ्घादेखि लाङटाङ हिमालसम्म फैलावट, त्यसरी जलप्रवाह 1564 क्युबिक मिटर प्रति सेकेन्ड, यसरी यहाँनिर लेखिन्थ्यो क्या। तर यो कुरालाई पढ्दाखेरि चाहिँ अलिकति दिमागमा अलिकति बुझ्न अलिक गाह्रो हुने हुनाले हामीले अगाडि टेबल पनि बनाएर सकिदिइसक्यौँ है। ल सकिदिइसक्यौँ। त्यस कारणले गर्दाखेरि अब हामी जानौँ सप्तकोशीका सहायक नदीहरू। ल यसका सहायक नदीहरू। ल यसका भनेको कसका, हामीले के को बारेमा पढिरहेको छौँ हेर्नुहोस् त, यसका भनेको कसका भन्दा सप्तकोशीका है। हामीले सप्तकोशी दिएर लेखिरह भनेपछि यसका भनेपछि सप्तकोशीका। सप्तकोशीका नदीहरू कहिले के पनि सोधिन सक्छ भन्दाखेरि सप्तकोशीमा रहेका सहायक नदीहरूलाई पूर्वदेखि पश्चिमको क्रम मिलाएर लेख्नुहोस् भनेर सोध्न सक्छ। त्यस कारणले गर्दा सप्तकोशी भनेपछि त पक्कै पनि सप्तकोशी सातवटा नदी मिलेर बनेको छ, यो कुरा बुझिसक्यो हैन। ती सातवटा नदीहरू चाहिँ पूर्वदेखि पश्चिमसम्म चाहिँ कुन कुन हुन् भनेर यसरी परीक्षामा सोध्न सक्छ क्या। पूर्वदेखि पश्चिमको क्रम हो, सातवटा जथाभावी भनेर भएन, पूर्व पश्चिम उत्तर दक्षिण भनेर भएन, हामीले क्रमशः जानु। म सूत्र, एउटा सूत्र लेखिदिन्छु यहाँनिर। सूत्र त अ दुलिता सुई सुई। यो सूत्र हो के को आधारमा भने मैले पूर्वदेखि पश्चिम, पूर्वदेखि पश्चिमको क्रम, पूर्वदेखि पश्चिमको क्रममा यो सूत्र हो। ल पढ्दाखेरि जथाभावी नपढ्ने है, पढ्ने कुरा यही हो। तर हामीले पढिसके पछाडि पूर्वदेखि पश्चिम सर पढ्यो भने त एउटा क्वेसन त जान्यो नि कम्तीमा पनि होइन। पूर्वदेखि कुन हो पश्चिमको कुन हो भनेर परीक्षामा सोधिरहन्छ, त्यस कारणले गर्दा यो पढ्नु पर्यो। त दुलिता सुई पढिसकेपछि हामीलाई पूर्वदेखि पश्चिम केही पनि कन्फ्युज हुँदैन। परीक्षामा के सोधिन सक्छ? सप्तकोशीका सातवटा सहायक नदीहरूमध्ये सबैभन्दा पूर्वमा पर्ने नदी कुन हो भनेर सोध्न सक्छ क्या। ठिक छ, यदि सबैभन्दा पूर्वमा पर्छ भनेपछि हामीले यहाँ पूर्वदेखि पश्चिमको क्रम लेखेका छौँ, सबैभन्दा पूर्वमा कुन नदी पर्छ भन्दाखेरि यो त भन्ने पर्छ क्या। तबाट के आउँछ? तमोर। त्यसो सबैभन्दा पश्चिममा कुन भन्यो भने ई आउँछ। यहाँ हेर्नु, ई भनेको इन्द्रावती। ल ठिक छ, यसरी बुझौँ है, यसरी लेखौँ। ल त्यस पछाडि अब ती सातवटा नदीहरू लेखौँ त सर र भनेको अब सूत्र अनुसार है। तबाट के आउँछ? एउटा तमोर, तमोर नदी आउँछ है एउटा। ल तबाट तमोर, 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 अबाट अरुण, अरुण, दुधकोशी, दुधकोशी, मैले मेटिदिएँ है, तल सूत्र मेटिदिएँ, भइसक्यो यो, भइसक्यो साथीहरू। यो त अदुलिता सुई भइसक्यो है, मैले मेटिदिएँ। ल त दुलिता सुई भइसक्यो। ल मैले मेटिदिएँ। तमोर, अरुण, दुधकोशी, त्यस पछाडि लिखु, लिखु, त्यस पछाडि तामाकोशी, तामाकोशी, त दुलिता सुबाट सुनकोशी, सुनकोशी, त्यस पछाडि इन्द्रावती, इन्द्रावती। सातवटा नदी हेर्नुहोस् त, 1 2 3 4 5 6 7। यो चाहिँ सप्तकोशी नदीका सहायक नदीहरू भयो पूर्वदेखि। भन्नु खोजेको अब यो नेपालको नक्सा हो हैन, यो नेपालको नक्सा हो। अघि मैले भने पूर्वको कञ्चनजङ्घा हिमाल यहाँनिर छ, त्यस पछाडि कञ्चनजङ्घादेखि लाङटाङ हिमाल यहाँनिर छ भने अब यो के हुन्छ भने पूर्वदेखि पश्चिमको भने तमोर भनेको अघि के भनेको छ? तमोर भनेको ओलाङचुङ्गला घाँटीबाट नेपाल प्रवेश गरेको नदी भनेको हो कि होइन? यो भनेको ओलाङचुङ्गला घाँटी नै ताप्लेजुङ यहाँनिर पर्छ भनेको तमोर सबैभन्दा पूर्वमा उत्पत्ति हुन्छ। त्यस पछाडि अरुण, त्यस पछाडि दुधकोशी, त्यस पछाडि लिखु, त्यस पछाडि तामाकोशी, हिमालय पर्वतबाट है, सबै हिमाललाई छोएर ल प्रथम स्तरका नदी हुन्। त्यस पछाडि सुनकोशी, त्यस पछाडि इन्द्रावती। यसरी गर्दाखेरि यो अवस्थिति फैलावट भनेको यो अघि हामीले कोशी प्रदेश भनेर पढ्यो हो कि होइन? कोशी प्रदेश हेर्नुहोस् त, यसरी उत्पत्ति भएर अब यसरी के गर्छ भन्दाखेरि यसरी मिसिन्छन् क्या, अब विभिन्न ठाउँमा यसरी मिसिन्छन्, सुनकोशीमा मिसिन्छन्। यसरी गर्दाखेरि फाइनल रूप चाहिँ यो बराह क्षेत्रमा निस्किने गरी यहाँनिर चाहिँ अब सप्तकोशी चाहिँ यहाँनिर बन्यो क्या, सप्तकोशी। सप्तकोशी भनेपछि अब ल हेर्नुहोस्, पूर्वमा कञ्चनजङ्घा हिमालदेखि लाङटाङ हिमालसम्म अब यो नदीलाई यसरी गर्ने भने त सबै नदीले ढाकेको देखियो देखिएन? सबै नदीले ढाकेको देखियो नि हो। त्यस कारणले गर्दा यो भूभागलाई कोशी प्रदेश भनेर चिनिन्छ। के को आधारमा? नदीको आधारमा है, नदीको आधारमा कोशी प्रदेश भनेर चिनिन्छ। फेरि अहिले कोशी प्रदेश भनेर संहिताको आधारमा सात प्रदेशको फेरि कोशी प्रदेश भनेर यो लाङटाङसम्म सबै कोशी प्रदेश पर्दैन, त्यो कुरा नझोकिने है। लाङटाङसम्म भनेको यहाँनिर बागमती प्रदेश र गण्डकी प्रदेशलाई पनि भेट्छ। त्यस कारणले गर्दाखेरि यो संहिताको आधारमा हामीले हेरिरहेको छैन, हामीले के को आधारमा हेर्छौँ? नदीको आधारमा। अहिले हामीले सिर्फ नदी पढ्यो भने नदीको आधारमा बुझौँ है। नदीको आधारमा भन्दा कञ्चनजङ्घादेखि लाङटाङ हिमालसम्म उत्पत्ति भएर यसरी बग्ने नदीहरू, त्यस कारणले गर्दा यो भूभागलाई नै कोशी प्रदेश भनेर चिनिँदो रहेछ। ल, यति गरिसकेपछि अब यहाँबाट परीक्षामा सोध्न सक्ने के सोध्न सक्छ भन्दाखेरि परीक्षामा भनेको सप्तकोशी नदीका, सुन्नुहोस् है, सप्तकोशी नदीका सबैभन्दा, सप्तकोशीका नदीहरूमध्ये सबैभन्दा पूर्वमा रहेको नदी कुन हो भनेर सोध्नुहोस् है। त्योभन्दा अघि हामीले लेखिदिएका छौँ, अघि हामीले लेखिसकेका छौँ। यो भनेको पूर्वको, यो सबैभन्दा पूर्व, यसलाई यसरी लेख्ने है, सबैभन्दा पूर्वमा उत्पत्ति हुने नदी हो यो चाहिँ। ल, तमोर सबैभन्दा पूर्वमा उत्पत्ति हुने नदी हो, तमोर सबैभन्दा पूर्वमा उत्पत्ति हुने नदी। त्यसो सबैभन्दा पश्चिममा कुन रहेछ? इन्द्रावती। यसलाई तपाईँहरूले योभन्दा जस्ट तल गरेर क्वेसन बनाएर क्वेसन प्याटर्नमा पनि लेख्न सक्नुहुन्छ है। कसरी? सप्तकोशी नदीको सबैभन्दा पूर्व उत्पत्ति भएर बग्ने नदी कुन हो भनेर क्वेसन बनाएर उत्तरमा तमोर भनेर यसरी पनि लेख्न सक्नुहुन्छ, ठिक छ। तर यसरी लेख्दाखेरि पनि बुझिन्छ है, बुझ्दाखेरि आफूले बुझ्ने तरिकाले नोट बनाउँदा ध्यान दिएर नोट बनाउनु होला, ठिक छ, अहिले जस्तो सारे पनि। ल, त्यस पछाडि इन्द्रावतीलाई पनि यो सबैभन्दा पश्चिमको, सबैभन्दा पश्चिमबाट उत्पत्ति भएको, उत्पत्ति भएको। ल, सबैभन्दा पश्चिमबाट उत्पत्ति भएको चाहिँ इन्द्रावती रहेछ भन्ने कुरा यहाँबाट यति बुझियो, ठिक छ, यति बुझियो है। त्यस पछाडि अब यहाँबाट फेरि के बुझ्नु पर्यो भन्दा सबैभन्दा ठुलो के सोधिन्छ परीक्षामा? सप्तकोशीका सहायक नदीहरूमध्ये भनेको सातवटा नदीहरूमध्ये सबैभन्दा ठुलो नदी कुन हो भनेर सोद्धाखेरि चाहिँ यो चाहिँ अरुण हो है, सबैभन्दा ठुलो। यो भनेको सबैभन्दा ठुलो सहायक नदी। मैले यहाँनिर फेरि यहाँ सप्तकोशीको सबैभन्दा ठुलो सहायक नदी यहाँनिर लेखिदिएको छैन है। यहाँ सबैभन्दा पूर्वको उत्पत्ति हुने नदी भनेको सप्तकोशीको पूर्वको भने हो। यहाँ फेरि सप्तगण्डकी सप्तकर्णालीको कुरा आइरहेन, किनकि हामीले अघि नै यहाँ माथि सुरुमा फर्स्टमा लेख्दा के लेख्दा एक नम्बर अनि सप्तकोशी भनेर सुरु गरेका हौ नि। हो, सप्तकोशी नसकिकन हामी अर्को नदीमा छिर्दैनौँ, त्यस कारणले गर्दा यहाँ लेखेको सबैभन्दा पूर्वमा उत्पत्ति भनेको सप्तकोशीको कुरा गरिरहेको छ, पश्चिम भनेको सप्तकोशीको कुरा गरिरहेको छ। ल, यो कुरा नझुकिनु है, सबैभन्दा ठुलो यो। त्यस पछाडि अर्को सबैभन्दा सानो नदी, यो चाहिँ सबैभन्दा सानो सहायक नदी, सहायक नदी भन्दा सप्तकोशीको। अब यति भन्दा फेरि स्टुडेन्टमा यहाँनिर एउटा क्वेसन उत्पत्ति भइहाल्छ, के हुन्छ भनेर भन्दा सर हामीले पढेको त यहाँनिर अर्कै हो भन्न सक्नुहुन्छ है। तर के हुन्छ भने कतिपय बुकहरूमा के हुन्छ भन्दा जल प्रवाह, मैले तपाईँहरूलाई भने जल प्रवाहको आधारमा सानो र ठुलो पनि चिनिन्छ र त्यसमा पानीको स्रोतको आधारमा पनि, पानीको स्रोत ठुलो हुने बित्तिकै त्यो पानी चाहिँ धेरै स्पिडमा बग्छ भन्ने हुँदैन क्या है। त्यो भनेको जमिनको बनावट अनुसार हुन्छ है। त्यस कारणले गर्दाखेरि यसको चाहिँ सबैभन्दा पूर्वको तमोर, पश्चिमको इन्द्रावती, ठुलो अरुण, सानो लिफु। ल, यति कुरा बुझौँ है। ल, यति कुरा भइसके पछाडि अब यसलाई मैले मेटिदिएँ। ल, यसलाई मैले लेखिदिएँ। सप्तकोशीको बारेमा अर्को जान्ने भने अब योभन्दा तल लेख्ने है, योभन्दा तल लेख्ने, एउटा ड्यास दिएर लेख्ने। सप्तकोशीलाई के भनिन्छ भन्दाखेरि सबैभन्दा बढी बालुवा बोक्ने विश्वको दोस्रो ठुलो नदी, विश्वको दोस्रो ठुलो नदी एउटा यो लेख्ने है। कुनको हामीले सप्तकोशीकै पढिरहेछौँ है अहिलेसम्म पनि। यो भने के भनेको छ भन्दा सबैभन्दा बढी बालुवा बोक्ने विश्वको ठुलो नदी भनेको छ। सबैभन्दा बढी बालुवा बोक्ने भनेको के हो?
भन्दाखेरि सप्तकोशी नदीको भूगोल हेर्नुहुन्छ भने माथि हेर्नुहोस् त, हिमालदेखि उत्पत्ति भएर बग्दाखेरि पहाड छेडेर तराईमा पुग्छ नि त, बराह क्षेत्रमा निस्किन्छ हैन, चतारामा। त्यस पछाडि त्यहाँ निस्किने क्रममा चाहिँ के हुन्छ भन्दा हिमाल पहाडबाट अब बर्खायाम हुन्छ, बाढी पहिरो जान्छ, जाँदाखेरि के हुन्छ बालुवाहरू ढुङ्गा गिटीहरू सबै खोलामा मिसिन्छ, त्यसपछि खोलाले बोकेको हुन्छ, बगाएको हुन्छ। त्यही हो भनेको खोलामा रहेको बालुवा भनेको सप्तकोशीको तिरमा हेर्नुहोस् भने हेर्नु त बालुवाको डङ्गुर हुन्छ, हो कि होइन भन्नुहोस् त। अनि फेरि विश्वको दोस्रो ठुलो भन्दाखेरि फेरि अचम्म लाग्छ, किन भन्दाखेरि पहिलो त चाइनामा पर्छ, दोस्रो नेपालको सप्तकोशी हो। तर विश्वमा त ठुलो नदीहरू भनेको अमेजन नदी, नाइल नदीहरू छन् होइन। यी नदीहरू चाहिँ किन नाम नआएको होला भन्नुहुन्छ भने ती नदीहरूको उत्पत्ति हेर्नुपर्ने हुन्छ क्या। ती नदीहरू भनेको समथर भूभागबाट बगेको हुन्छ र तिनीहरूको उत्पत्ति भनेको नेपालको जस्तो अत्यन्तै ठुल्ठुला र धेरै मात्रामा पहाड तथा हिमालहरू उसले क्रस गरेर अथवा त्यहाँबाट उत्पत्ति भएर बगेको हुँदैन। त्यस कारणले गर्दा त्यहाँ बालुवाको स्रोत बनेको हुँदैन। त्यस कारणले गर्दाखेरि सबैभन्दा बढी बालुवा बोक्ने विश्वको दोस्रो ठुलो नदी हो यो। त्यस पछाडि सप्तकोशीलाई के पनि भनिन्छ? सप्तकोशी नदीलाई के भनिन्छ भन्दा सप्तकोशी नदीलाई के भनिन्छ भन्दाखेरि दुःखदी भनेर पनि चिनिन्छ है, अर्थात् बिहारको दुःख भनेर भनिन्छ। सप्तकोशी नदीलाई बिहारको दुःख, बिहारको दुःख भनेर, बिहारको दुःख भनेर चिनिन्छ। ल, सप्तकोशी नदीलाई बिहारको दुःख भनेर चिनिन्छ, बिहारको शोक भनेर पनि चिनिन्छ, एउटै हो है बिहारको दुःख। किनभने सप्तकोशी भनेको सप्तकोशीमा पानीको स्रोत एकदमै ठुलो छ, एकदमै धेरै छ। पानीको स्रोत एकदमै धेरै भएको हुनाले वर्षामा पानी पर्दाखेरि ठुलो क्षेत्र भनेको कोशी प्रदेश अघि मैले देखाइहालेँ, कञ्चनजङ्घादेखि लाङटाङ भनेको कञ्चनजङ्घा हिमालदेखि लाङटाङ हिमालसम्म एकैचोटि पानी पर्यो भने त त्यहाँका त सबै नदीहरू भरिएर कोशीको ब्रिजै उडाउन सक्ने अवस्था आउँछ। कहिलेकाहीँ 52वटै ढोका खोलेको पनि तपाईँले सुनिरहनु भएको छ, हो कि होइन? भनेपछि कोशी प्रदेशमा ठुलो पानी पर्यो भने चाहिँ यदि ड्याम खोल्नु पर्यो भने बिहार भनेको त पुरै समथल भूभाग छ, त्यस कारणले त्यो पानीको ठुलो मात्रा गइसकेपछि त्यहाँनिर घर बस्ती डुबाउने, खेतहरू पुर्ने, बालीहरू नष्ट हुने होइन, धनजनको ठुलो क्षति हुने गर्छ। त्यस कारणले गर्दा यसलाई बिहारको दुःख पनि भनेर चिन्छ, बिहारको शोक भनेर पनि चिनिन्छ। जसरी बुझ्ने हो यसलाई यसरी बुझ्नु। त्यस पछाडि भारतमा पुगेपछि यो।